ललितपुर सिटी एफसीको उपाधि रक्षासहित नेपाल सुपर लिगको तेस्रो चरण सम्पन्न भएको छ। एनएसएलको यो सिजनमा धेरै सम्झना लायक कुरा भए सँगै धेरै कुरा सुधार गर्न पनि आवश्यक देखियो। खेल प्रतिस्पर्धात्मक भए पनि फाइनल बाहेकका खेलमा दर्शकको खडेरी नै लाग्यो। आज हामी नेपाल सुपर लिगको समीक्षा गर्दैछौँ। नेपाल सुपर लिगको तेस्रो संस्करणमा सम्झना लायक र बिर्सन पर्ने थुप्रै कुराहरू रहे। अहमद हिजाजीको 9 गोल, 18 मिनेट खेल ढिलो सुरु हुनु, खेलाडीको संस्कृति नहुनु र रातो कार्ड पाएर पनि पछि फिर्ता हुनु जस्ता कुराहरूले नेपाल सुपर लिग केही विवादित पनि भयो। तर तेस्रो संस्करणको लिगभरि जसरी दर्शकहरू रङ्गशाला पुग्न सकेनन्, त्यसले सिजनका धेरै खेलहरू भने खल्लो भएको छ।
ग्राउन्डमा आएर सपोर्ट गरिदिनुहोस्। खेललाई माया गर्ने मान्छेहरूको अझै आवश्यकता छ। क्रिकेटलाई जसरी माया गर्नुभएको छ, फुटबललाई पनि त्यसरी माया गरिदिनुहुन्छ भन्ने आशा छ। र नेक्स्ट सिजनमा अझै धेरै क्राउड, धेरै सपोर्ट होस्, राम्रो राम्रो खेलाडी ल्याउनुहोस्।
फर्स्ट सिजनमा आउँदा क्राउड अब एक किसिमले आउला भन्दा थियो, त्यो एक्सपेक्टेसन चाहिँ मिट गरेन। तर अब गेम प्लेको हिसाबले चाहिँ लगभग लगभग राम्रै हो। अब लेजेन्डरी रोबर्टो कार्लोस पनि अब आइपुग्नु भयो, गोइङ गुड। तर होम अवे नभइन्जेल अथवा अलिकति क्राउड पब्लिकसँग चाहिँ टच हुन नसकिकन एनएसएललाई सक्सेस मान्न चाहिँ अलिक सक्दैनौँ हामी।
पोखराका एक सदस्यले मैदानमै गएर अफिसियलमाथि हात उठाएको घटनाले नेपाली फुटबलमा अनुशासन संस्कृति अभाव रहेको प्रश्न पार्यो। यता मैदानमा वार्म अपकै समयमा सोसियल मिडिया इन्फ्लुएन्सरले अन्तर्वार्ता लिनु फुटबलको नियम विरुद्ध हो। कसिलो खेल तालिकाका कारण खेलाडीले प्रशस्त आराम पाएनन्। यद्यपि उपाधि जित्ने क्रममा ललितपुर भने अपराजित रह्यो। पोखराका आयुष घलानको प्रदर्शन सबैका लागि सम्झना लायक रह्यो। उनले यो सिजनमा धेरै समर्थक कमाए।
एकदम कम्पिटेटिभ थियो र फरेनरको तपाईँको हेर्नुहुन्छ भने मलाई लागेको कुरा चाहिँ लास्ट सिजनको फरेन प्लेयरको स्ट्यान्डर्डभन्दा यो सिजनको फरेन प्लेयरमा अभियसली धेरै नै हाई छ भनौँ न। यसमा चाहिँ हाम्रो नेपाली खेलाडीहरूले फरेन प्लेयरहरूबाट धेरै ललितपुर क्लब मात्र होइन कि सबै क्लबले चाहिँ नेपाली प्लेयरहरूले चाहिँ धेरै कुरा सिक्ने मौका पायो जस्तो लाग्छ होइन।
अब डेफिनेटली हाम्रो चाहिँ न्यू कमर छ हाम्रो टिमको आयुष घलान होइन, अनि there are like foreign प्लेयर्सहरू पनि छ, उनीहरूको गेम पनि राम्रो छ। नेपाली फुटबलमा there are lot of space rooms to change होइन, टु डेभलप होइन। अनि अब त्यो बिस्तारै अब त्यो हामीले भन्दा पनि त्यो हाम्रो चाहिँ जहिले पनि डेभलपमेन्टमा गर्नुपर्छ। अनि त्यो चाहिँ स्किल म्यान पावरहरू, स्किलफुल के अरे रेफ्रिजहरू, ट्रेनिजहरू अनि कोचेसहरू तयार गर्नुपर्छ, एकाडेमीहरू खोल्नु पर्यो। हाम्रोमा त केही पनि छैन नि।
मलाई मनपर्ने चाहिँ नेपाली आयुष घलान हेर्नु त एकदमै टप नचको छ क्या, एकदमै राम्रो गरिरहेको छ र यस्तो प्लेयरले अलिक बढी चान्स पाउनु परेको दाइ, अनि आफ्नो आफ्नो त्यो लेभल देखाउन सक्नु परेको अझै झन् राम्रो हुन्थ्यो। एकचोटि झगडा परेको थियो, एकचोटि त्यो गोल के भएन भनेर यस्तोलाई त्यो भिएआर सिस्टम राख्नु पऱ्यो, क्यामेरा एङ्गल अलिक मिलाउनु पऱ्यो। त्यो लाइभ टिभीमा देखाइरहेको हुन्छ तर गेमभित्र रेफ्रीले हेर्न पाइरहेको छैन, त्यस्तो स्ट्यान्ड बनाइदिनु पऱ्यो एउटा भिएआरको।
अहिले चाहिँ गर्ल्स टिमहरू पनि राम्रो भएको हुनाले चाहिँ सबैजना गर्ल्सहरू पनि फुटबल फलो गरिरहनु भएको छ। मलाई चाहिँ इक्वल छ जस्तो चाहिँ लाग्दैन, तर अहिलेको उसमा हेर्ने भने चाहिँ इक्वल नै छ जस्तो लाग्छ। मार्केटिङ चाहिँ अझ राम्रो गर्यो भने चाहिँ हुनसक्छ होला, दर्शकहरू अझ आउनुहुन्छ होला।
यसको सम्झना लायक पक्ष के रह्यो भने रोबर्टो कार्लोस पहिलो पटक नेपाल आए। नेपाली फुटबलमा यो निकै ठुलो कदम समेत हो। दोस्रो क्वालिफायर हेर्न भने दर्शकहरू धेरै सङ्ख्यामा रङ्गशालासम्म भने पुग्न सकेनन्। तर फाइनल खेलमा भने क्यापासिटी क्राउडकै अवस्था दशरथ रङ्गशालामा देखिएको थियो।
अहिले राम्रो खेलाडीहरू चाहिँ राम्रो निकाल्नु पऱ्यो। राम्रो खेलाडीहरू दुई तिनवटा मात्रै भए नाम चलेको रिनाउन्ड बाहिर ट्रेनिङ दिएर एक्सपोजरहरू दिनु पऱ्यो।
फिजिक्समा चाहिँ नेपाली प्लेयरहरूमा चाहिँ अझै पनि मैले त्यो फिजिक्समा चाहिँ अलिक कमजोरी भेटाएको छु होइन।
अब यस्तै यस्तै राम्रो राम्रो लिगहरू चलाउँदै गर्नु पऱ्यो होइन, किनभने हाम्रो फुटबल नेसनल टिम पनि अलिकति खस्किँदै गइरहेको अवस्थामा अलि राम्रो गरिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई।
युवाहरूको लागु पदार्थ दुर्व्यसन इत्यादिमा फस्नुभन्दा खेलहरूमा चाहिँ माया बढ्नु भने राम्रो नै हो।
विश्वकै सबैभन्दा चर्चित र प्रख्यात खेल फुटबल नेपालको पनि लोकप्रिय खेलमा पर्छ। तर नेपाल सुपर लिग आयोजना गर्दा यसमा देखिएका कमी कमजोरी र फुटबलको रेगुलेसनको पूर्ण पालना गरे मात्रै यो खेल भविष्यमा फस्टाउने सङ्केत छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्का र पशुपति बुढाथोकीका साथ विनय ज्योति सापकोटा, दशरथ रङ्गशाला, काठमाडौँ।